Hello everyone, welcome back to my YouTube channel guys. आज चाहिँ के भन्दाखेरि म अघि 8-9 बजेतिर अनलाइन आएको थिएँ, सानीको घर आएको थिएँ। अनलाइन सानीकोमा नेट थिएन, डाटा तानेर अनलाइन आएको त। अनि एक्कासी एउटा साथीको पोस्ट देखेँ, होटल बरन्दा के के लेखिरहेको थियो। अनि यसो मजाले हेरेको त सेन्ट्रल प्लाजाको त्यो आगलागी भएर रहेछ होइन। अनि बिचरा त्यहाँ त म त मलाई लास्ट मनपर्ने कि त्यो ठाउँ, गोर्खा डिपार्टमेन्टहरू भन्दा पनि त्यहाँ चाहिँ जाने अनि आनन्द यसो सपिङ गर्नु नगरे पनि त्यहाँ जाने होइन, हेर्ने डुल्ने कस्तो मजा आउँथ्यो, आनन्द आउँथ्यो होइन। अनि पहिलादेखि गएको डुलेको, अनि बिचरा त्यस्तो भयो अरे सुन्यो। अनि ल यसो भिडियो हेरेँ, सबै धुवै धुवा भएको थियो। अनि चाहिँ मैले साथीलाई भनेँ, अनि चाहिँ त्यस्तो त्यस्तो भएको छ अरे, एकचोटि जाउँ न हेर्नु भनेर अनि निस्केको थियौँ। अनि गएको गाइज, हेरेर आउँदैछु अहिले चाहिँ होइन। बिजोग रहेछ सबै। अनि नेपालको आर्मी, सशस्त्र प्रहरी अनि प्रहरी सबै आएको रहेछ। अनि दमकलहरू अनि हेलिकप्टर नि आएको भनेर कुरा गरेको थियो, त्यो चाहिँ देख्न पाइनौँ, पछि देख्यौँ, उडिरहेको चाहिँ देख्यौँ होइन गाइज। अनि त्यस्तो देख्यौँ, लास्टै सबै जलेको रहेछ बिचरा, के गर्नु होइन, के हुन्छ कस्तो हुन्छ केही थाहै हुन्न। अनि मेरो घाउको ड्रेसिङ पनि गर्नु थियो होइन, ड्रेसिङ भन्दा पनि यो आज चाहिँ अब अस्ति त्यस्तो भएको थियो। अनि अब चाहिँ धेरै ठिक हुँदैछ गाइज होइन। अब यही बिग्रेको हातले नै फोन समाएर भ्लग बनाइरहेको छु होइन गाइज। अनि ठिकै छ, अहिले चाहिँ एकदम राम्रो हुँदै जाँदैछ गाइज। अनि म पनि सन्चो हुँदैछु। अनि अपरेसन गरेको ताक पनि आज खोलियो, अनि खोलिदियो, त्यो पनि म भिडियो देखाइदिउँ ल। अनि त्यो पनि खोलियो। अनि एकदमै एकदमै आनन्द भएको छ होइन। अब चाहिँ मलम लगाउँदै घरमै बस्ने अरे। अनि अब छिटै ठिक हुनेवाला छ अरे गाइज। अनि त्यही भएर आज चाहिँ त्यस्तै त्यस्तै भयो के गाइज, हेर्दै जानु होला, हेरिदिनु होला भिडियो। आज चाहिँ होइन यो एकदम सुन्दर होटल थियो होइन, होटल। अनि त्यही सबै सामान पाउँथ्यो सेन्ट्रल प्लाजा होइन। अब यस्तो आज चाहिँ आगो लागि भएछ, अनि आगो चाहिँ निभाइसकेछ, तर कस्तो राम्रो होइन थियो, अहिले यस्तो भयो, के गर्नु, हेर्नुहोस्।
तलै हो नि। ब्याङ्कको त यही हो नि त, यो पर्दा लगाएको तलै छ नि। यो तल यो बेसी माथि छ। भुइँमा यो पुलिस छ नि, त्यहाँदेखि माथिल्लो साइड त हो ब्याङ्कको, त्यही हो। त्यहाँदेखि ऊ छ नि फिल्म हल छ, त्यहाँदेखि दुईवटा फिल्म हल पनि फुटायो होला। यो तल पनि त्यहाँ पनि फुटाइदिएछ, किनभने त्यो फुटाइदिए चाहिँ त्यहाँ प्रायः आउँछ नि त, सबै पर्यटन सम्भावना हुन्छ नि। त्यो पाउँछ। अनि यो इटहरीको सबैभन्दा सोह्र बिल्डिङ यहाँदेखि माथि त पल्लो रोडसम्म नै हो नि त। हो के केटी लामो छ हो त, अनि एउटै हो त, उता एउटै बिल्डिङ, पल्लो बाटो र वल्लो बाटो दुइटै हो नि त। ए दुइटै हो, दुइटै कभर गरेको छ। दुईटा तिनटै होला। होटल छ, फिल्म हल छ, होटल के अरे फिल्म हल दुइटै छ। अरू अरू ब्याङ्क आउनु सबै तयारी भइरहेको थियो। यहाँ त सनराइज, लक्ष्मी सनराइज ब्याङ्क भेटेन। यो तल यो पर्दा लागेको थियो त, त्यो तल पर्दा छ नि, त्यो हो लक्ष्मी सनराइज त्यही ब्याङ्कको समस्या भएन त। अब त्यो माथिल्लो फ्ल्याटलाई त्यत्रो त्यस्तो भएर माथि।
त्यहाँबाट आएपछि त म आएको होला। भर्खर थियो।
मुना चाहिँ मान्छे चलो सिमानामा
मान्छे चाहिँ होला।
लाइन हो मेन्दी पक्का आमामा सिसा चिसा पो जम्मै।
थाहा हुँदैन, धेरै आएछ भने चोर म चोरको थाहा हुँदैन।
डरो गरे हो
बाहिर
यो माथि ताला चाहिँ चियाहरू छ नि जम्मै।
बाहिर ऊ पर मैले मार्दै थियो।
उयोमा त भन्नेपछि मोटर सैलुन अनि
पर उता
ए
सामान चाहिँ डरो गरे भयो होला।
तर याउपाट्याङ्कामा होला ओपाट्याङ्का म उच स्टोर रुम चाहिँ दियो चाहिँ बाहिर चाहिँ याउपाट्याङ्का जम्मा मेन सामान चाहिँ बेच्ने अनि उहाँको चाहिँ स्टोर रुम चाहिँ हो।
केही थाहा छैन, थाहा भएन त्यो एक सय भयो।
खालको यहाँ म यार अगाडि रे म रोकी के हो गाडी चाहिँ ओडा रोकिले म यार त ओडाङ्गा कुमा कट्न नपाउने त।
होटल छ, सबै
ओ सब धेरै म ठिङ्को चाहिँ म ठुङ ठुङ काम होला रे हे ओ खब सेमे लड्डु थियो नि।
पत्ला भयो आज डुङ्गरी
ओ चाहिँ हो नि म यहाँ हो नि म अनि खाइदा खाइदा भन्दाखेरि
गरेको मौसम हुने
ओ चाहिँ म पेसु चाहिँ नि ओ अन्जलीमा म पेसु चाहिँ हुन्छ म चाहिँ उयो हुन्छ।
त्यसरी उभिएर दुई चार जनताले घोडा खोज्ने दिन्छ कि होइन, हानेपछि हुन्छ नि त, पुलिसमा प्रतिकार गर्दैन नि त, त्यो चाहिँ हुनुपर्ने कि हाम्रो। हो यो समस्या छाडा त त्यो हो त हुनुपर्ने। पुलिससँग फर्क्यो त केस हाल्छ, यतै जिन्दगीभरि भएको आयो भने केस जिन्दगीको बर्बाद हुन्छ होइन। त्यो नियम हुनुपर्ने कि यहाँ पनि। अनि पुलिससँग प्रतिकार गरौँ त जवाब हुन्छ गाडी त
बिचको तल चाहिँ जलेको रहेछ।
तलको पनि सिसा फुटाइरहेछ एउटा सिसा फुटाउनु कालो ग्यास हुन्छ नि त, आउट गरेको।